पाँच प्रकारको हुन्छ। एउटा झिरी पायस हुन्छ, एउटा पायस हुन्छ, एउटा हर्सा हुन्छ, दुईटा फिस्टुला हुन्छ। दुईटा पायस, दुईटा फिस्टुला, एउटा हर्सा हुन्छ। हर्साबाट कहिले काहीँ कम मान्छे मर्छ। पायसबाट यदि पायस भयो 9 वर्षमा पायस भएर आउँछ। पायस आफ्नो पायस आफै हेर्नुहोस्। भोलि बिहान दिशा गर्नुभयो, हामीले पढ्ने भाषामा ऱ्याक्टम भन्ने हुन्छ, त्यो सामान्य भाषामा एउटा मलद्वार त हो। दिशा फालिसकेपछि बन्द हुनु पर्थ्यो नि। देब्रे साइडमा मासु बाहिर रह्यो, पछिबाट मासु बाहिर रह्यो भने एकछिनपछि भित्र गयो भने मैले हिजो के खाएँ, मेरो मासु किन बाहिर आयो भनेर बुझ्नुभयो भने त्यो पायसको सिम्टम हो। 8 वर्ष तयार हुन लाग्छ, 9 वर्षमा देखा पर्छ, अस्पताल गयो अपरेसन गर्न पाइन्छ, 36 महिनामा फेरि देखा पर्छ, त्यसपछि फेरि अपरेसन गर्न पाइन्छ, 11 महिनामा फेरि सिद्धिन्छ, अब देखा पर्दैन, अनि यहाँनिर पोल्छ, यहाँनिर पोल्छ, दिशा रोकिन लाग्छ, 2 दिनमा 3 दिनमा दिशा जान लाग्यो भने त्यो क्यान्सरतिर लाग्यो भने आफै बुझ्नु होला, कुनै डक्टरले चेक गर्नै पर्छ। यदि पायसको अपरेसन गर्नुभएको छ, दिशा 3-4 दिनमा जान सुरु गर्यो भने पायसबाट क्यान्सरतिर लाग्यो भन्ने कुरा आफै बुझ्नु होला, मैले तपाईँलाई भन्नुपर्ने छँदैछ। के भन्नु, त्यस्तो अवस्थामा अपरेसन गर्नु भएको छैन भने यो हाम्रो प्याडलाई मलद्वारमा लगाउन सक्नुहुन्छ, खुन रोक्छ, पायस चाहिँ त्यहीँ सिधै हुन्छ, ठिक पायसलाई मलद्वारमा लगाउने यो भित्रको सिम छ है। त्यसरी यो मैले पहिला हालेको पानी हो नि, यो पहिला हालेको पानी हो, हेर्नु होला। एकवटा के आज एकजना हाम्रो म्याम हुन्छ, त्यो आज उता जानुभएको छ, आज डिआई साहबको घरमा मिटिङ छ पारी 10-20 जना त्यहाँ यो उहाँ धापासी हाइटमा डिआई साहबको घरमा 10-20 जना मान्छेहरू छन्, त्यहाँ महिलाहरू छन्, हाई लेभलका महिलाहरू छन्, त्यहाँहरू त 8-10 वटा प्याड ल्याइदिनु जानुभएको छ। तपाईँका इष्टमित्र दाइ भाइ कोही मन्त्री छन्, राजा छन्, प्रजा छन्, जसलाई पनि प्याड चाहिन्छ नि, भन्नुहोस् क्या एकचोटि गएर भन्नुहोस्। अर्कोले भने यहाँ ल्याइदिन्छ नि, 12 बजे भने 12 बजे आउनुहोस्, 1 बजे भने 1 बजे आउनुहोस्, भन्ने भए भन्नुहोस्, नभने भन्नुहोस्। अर्काले भन्ने भने भनिसकेपछि मैले पो भनेको थिएँ सर, मैले भन्ने भने अर्काले भनिदिइहाल्नु भन्ने कुरै नगर्नुहोस् फेरि, किनभने तपाईँ कन्जुसाइ गर्नुभयो भने अर्काले भनिदिइहाल्यो नि त्यहाँ गएर। सिकाउनु पर्छ भने यो चिज हो, यो हामीले पहिला गरेको थियौँ, पहिला हालेको पानी हो यो, यसको म पहिलाबाट पछि हामी त्यसमा हाल्यौँ है, हेर्नु होला है। अब यहाँ हेर्नुहोस्, यसको यो चिजहरू यहाँबाट च्यात्दैछु, यो भित्र हालिदिएको हो त यो चिजहरू छ, यो चिजहरू हो, यो चिजहरू यो पनि खासै गरिकन यो कटन होइन, यो पनि खासै गरी यसलाई बाल्नुभयो भने जस्तो त्यो लाम्ची च्यात्यो नि, यसलाई बाल्नुभयो भने खुम्चिँदै बल्छ, सुती भयो भने बल्दै बल्दै सिन्छ, आगो जस्तै लाग्छ, खुम्चिँदै गएपछि प्लास्टिक हो। प्लास्टिकलाई पाठेघरको मुखमा प्लास्टिक भएन अक्सिजन ब्लक भयो भने अथवा त्यहीँबाट त्यो ब्याक्टेरियाबाट अरू चिज जन्म हुन्छ भन्ने कुरा क्लियर बुझ्नुभयो नि, त्यसरी यसको जान्छ। सेम यो है, यसको यो मेटेरियल छ। त्यसपछि यहाँ हेर्नुहोस्, त्यसपछि यहाँनिर हेर्नुहोस्, अब यहाँ पछाडिको भाग हेर्नुहोस्, पछाडिको भाग यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई सेम के हो, प्लास्टिक हो, च्यात्यो नि यसरी, यो प्लास्टिकको भाग अत्यन्तै मात्रामा प्लास्टिकको भाग हो, यसरी यो प्लास्टिकको भाग हो, पानी तम्क्यो नि यो, के हो यो प्लास्टिकको भाग हो। पछाडिबाट पनि यसको सायद हामीलाई प्रयोग गर्ने खालको रहेन रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को यहाँनिर हेर्नुहोस्, अब यहाँ केही छ त मेटेरियल, पानी सोच्नलाई माथि रुई मात्रै छ, यसमा एउटा जेल हुन्छ, जो जेल कहाँ प्रयोग गर्छन्, ठुल्ठुला अपरेसन हुँदाखेरि त्यो घाउमा प्रयोग गर्ने जेल हुन्छ, त्यो जेल यसमा प्रयोग गरिएको हुन्छ। यसमा न्यून खालि गरेको हुन्छ, मात्र थोरै खालि, थोरै खालको छ, यसमा न्यून छ, तर त्यही पनि सेकेन्ड खालि हो। यसमा पानी देख्नुभयो, अब यहाँ छ है, कति आयो, केही न केही पानी, यसको पानी बुझ्नुभयो, पानी आयो, अनि यसमा हालिदियो, यसमा बुझ्नुभयो नि, यसमा हालिदियो। अब हामीले हाम्रोवाला प्रयोग गर्छौँ है, हाम्रोवाला प्रयोग गर्छौँ। यहाँ तपाईँले धेरै कुरा बुझ्नुहोस्, कति मान्छे मिटिङमा को भइरहेको छ, फेरि यो बुझ्नु भएन भने फेरि अरू के हो सर भन्ने कुरा नबुझ्नु। मिटिङमा आएपछि सुरुमा आउने, अन्तिमसम्ममा सुन्ने, अन्तिममा आउने, अन्तिममै पहिले भाग्य गएपछि सबै कुरा बुझ्नुहुन्न, बुझ्नु भएपछि यसको अर्थ थाहा पाउनुहुन्न, थाहा पाउनु भएन भनेपछि रिजल्ट पाउनुहुन्न। किन बुझ्नुभयो, यो पनि प्याड हो, यो पनि प्याड हो, यो पनि च्यात्नेवालै हो। अगाडि हामीले च्यात्यो है, यहाँबाट अगाडि हामीले च्यात्यो, अगाडि हामीले यहाँ च्यात्यो, सेम हो, थोरै अलिक पक्का खालको बनाएको हुन्छ। यसको मुखको भाग हेर्नु होला, माथिको मुखको भाग हेर्नु होला, यसमा पनि पर पर परमा हुन्छ नि, अक्सिजन भित्र जानलाई बनाएको छ, अक्सिजन के हो, भित्र जानलाई बनाएको। यहाँ देख्नुभयो, ए यहाँ देख्नुभयो, यो के हो, यो एउटा पार्ट छ, अगाडिको पार्ट हो, अगाडिको पार्ट मात्र यो अगाडि यो सिस लेयर हुन्छ। त्यसपछि यो यसको सिम हुन्छ, सिम, अच्छा यो सिम हुन्छ है, सिम हुन्छ। यो सिममा यहाँ लेखेको छ नि, यो लेखेको छ नि, यसको म्याग्नेट र अक्सिजन र नाइट्रिक अक्साइड यसमा हालेको हुँदो रहेछ, यसले ब्याक्टेरियालाई मार्न सकोस् है, ब्याक्टेरिया मार्न सकोस्। यो कहाँ बस्छ? ठ्याक्कै पिसाब आउनेको मुखमा गएर बस्छ। ब्याक्टेरिया आउँछ, यसले मार्न सुरु गर्छ। बाहिर यसले जति खुन हुन्छ नि यसले सोच दिन्छ, देख्नुहुन्छ तपाईँ, यो चाहिँ सोचेको छ भने देख्नुहुन्छ, यो सोच दिन्छ यसले, खुन यसले बाहिर जान दिँदैन। अब यो सिमको बारेमा नानी तिमी यहाँ हुँदैन, यसलाई सिरियसली हेर्नुहोस् है, यो सिधा उभिनुहोस् सिधा। यसमा धेरै कुरा छ तपाईँको। यसमा नाइट्रिक अक्साइड भन्ने बारेमा पढ्नु भएको थाहा छ? नाइट्रिक अक्साइड, नाइट्रोजन र अक्सिजन मिल्यो भने नाइट्रिक अक्साइड हुन्छ। जब नाइट्रिक अक्साइड जब शरीरमा हुन्छ नि त्यो एनर्जी फुल हुन्छ, अरूसँग फाइट गर्न सक्ने क्षमता हुन्छ। सिधा उभिनु है, हेर्नु है, यो नानी। अब यसले एनर्जी पनि देखाउँछ, तपाईँलाई एनर्जी पनि देखाउँछ। यसलाई लगाउनु भयो भने मिन्स भयो, लगाउनुहोस् एकचोटि। यहाँ लगाउनु भयो भने यो ठाउँमा तातो भइरहेको छ, पछि चिसो भइरहेको छ, पेट दुख्ने समस्या कम हुँदै जान्छन्। अहिले म किट पनि तपाईँलाई देखाउँछु, यो फेरि किट पनि छ, त्यहाँ सिकाउने तरिका सिकाउँछु तपाईँलाई। आफ्नो पाठेघरको भित्रको समस्या आफै चेक गर्नुहोस् क्या, तपाईँ आफै गर्नुहोस्, हामीले गर्ने अस्पताल जानै पर्दैन भने यसले एनर्जी पनि दिन्छ। सिधा उभिनु अब तपाईँ सिधा उभिनु, यसो सिधा उभिनु, यसो सिधा यसो गर्नुहोस् है। अब सिधा उभिनु, हात यस्तो गर्नुहोस्, मलाई हेर्नुहोस् नानी, यस्तो यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, पुरा यस्तो यसो गर्ने, ल यस्तो गर्नुभयो, यस्तो सिधा। तपाईँ बल लगाउनु होला है, बल एकदम बल लगाउनुहोस्। म तपाईँलाई ढाल्दैछु, तपाईँ सिधा स्थिर गर्नु है। जोर लगाउनु होला, पुरा यस्तो लगाउनु होला है। देख्नुभयो नि बल, देख्नुभयो हो, अहिले जोर लगाउनु, जोर जोर एकदम जोर लगाउनुहोस् है। अब म तपाईँ अब देख्नुभयो नि, अब तपाईँ के गर्नुहोस्, अब पहिलाको ताकत र अहिलेको, ए हातमा यसो मल्नुहोस्, हातमा मल्नुहोस्, यसो हातमा मल्नुहोस्, यस्तो हातमा मल्नुहोस्। पहिला र अहिले ताकत आउँछ कि विचार गर्नुहोस्, गर्नु यसो पुरा गर्नुहोस् है। म फेरि पनि तपाईँ ढाल्छु, यसो पुरा यसो यसो पुरा।
यस्तो प्रेस सार्नु आओस् के बस्मा के
हस्, अब फेरि त्यही लगाउनु, म फेरि तपाईँलाई ताकत लगाउँछु, तपाईँ पनि ताकत लगाउनु, म पनि बल लगाउँछु। तपाईँमा 12 सेकेन्डमा यसले एनर्जी फलो गरिसकेको हुन्छ क्या शरीरमा। 12 सेकेन्डभित्र उसले शरीरमा एनर्जी दिइसकेको हुन्छ। योमा के छ? नाइट्रिक अक्साइड, अक्सिजन र नाइट्रिक अक्साइड हुन्छ, त्यो यसमा हाल्यो ब्याक्टेरिया मार्न सक्ने त्यो बन्दो रहेछ क्या। यसमा लाइट ब्याक्टेरिया मार्छ नि, त्यो उसले के अरे यो मच्छर मार्छ नि, त्यस खाले यसमा हालिदिएको हुँदो रहेछ क्या। अब फेरि त्यसै गर्नु, पहिला जसो गर्नु, पहिला जसो गर्नुहोस् है। पहिला र बल र अहिले बल अघि जस्तो मैले कसो गराएको थिएँ यस्तै गर्नुहोस् पहिला। फेरि म तपाईँ ढाल्न आउँदैछु, अब तपाईँ पनि सिधा रहनु है। अब हेर्नुहोस् है, पहिलाभन्दा बढी ताकत आउँछ। ए 10% एक 10% के गर्छ, एनर्जी ल्याउँछ।